म त तिमी त कसैलाई खेद्दै गरेको पो देख्छु, एकसम्म खेद्यो क्या हो।
होइन, पुरा लडाइँ चाहिँ खेल्छु, खेलेँ म। यस्तो चाहिँ पुरा।
हतियारले खेत भएको।
हजुर।
होइन?
हजुर।
त्यो कुरो देख्दैछु। अन्त तर जे होस्, तिमीलाई एउटा ठाउँमा नि यस्तो चारैतिरबाट घेरिएको थियो।
हजुर, यो पनि भएको हो।
तर तिमीलाई यस्तो मिराकल भयो कि बाँच्नुलाई न तिम्रो हुनु चाहिँ भन्नु उसो होइन, हड्डी पनि खोलिया भयो भन्ने हो कि नि।
हजुर, भएकै हो त्यो।
किन भन्नु त?
सिलगढीमा भएको, मलाई पनि फोन आएको नि।
चारतिरबाट घेरेको।
घेरेको, हजुर, हो त। भएकै हो यो।
हेर छोरा, तिमीलाई यस्तो डरलाग्दो डरलाग्दो कुराबाट प्रभुले बचाउनु भएको छ।
हो, सही हो, सही हो।
अब यही हो कति हुनु चाहिँ अब तिमी टर्निङ पोइन्टमै थियौ पनि, अझै पनि छौ र कतिवटा कुरा चाहिँ तर प्रभुलाई दिन पर्ने सम्पूर्ण जीवन प्रभुलाई दियो भने नि तिम्रो जीवनमा नि यो ठाउँ नै हामी चाहिँ सेवक भन्ने बित्तिकै यहाँ त पास्टर छ त भन्ने सोच्छौँ।
हजुर।
तर तिमीलाई योजना नै अलग्गै ठाउँमा प्रभुले चलाउनको निम्ति बनाउनु भएको छ। अनि तिमीले प्रभुको काम गर्नुपर्छ। हो।
अनि मलाई उयो दिनु पनि भएको थियो होइन, पहिला पनि म माथि पनि बसेँ एकताल। अब त्यसरी उज्यालो आएर चाहिँ दिएको थिएँ। अब मैले चाहिँ त्यति साह्रो अब त्यो त्यति बेला अब यङ ब्लड केटाहरूमा है त्यस्तो पनि गरेन, सोचिनँ पनि कि।
अब तिमीहरू श्रीमान श्रीमतीहरू अब प्रभुको काम गर्नुपर्छ। अर्चना, रेडी हुनुपर्छ नि।
हजुर।
ल, कमर कस्नुपर्छ। बुढा बाङ्गो हिँड्ने हो कि कानमा पक्रेर तानेको तानेकै गर्नु हो।
सुन्दैन त मेरो कुरा त।
अब होइन नि, अब सुन्दैन त, अब सुन त अब त हुन्छ त, अब पो हुन्छ त। सुन त पहिला त हिजोसम्म चाहिँ चाँदी थिएन थियो नि त।
ए।
सुन्छ। अनि फेरि श्रीमती फेरि बाङ्गो टेढो हिँड्यो भने चाहिँ उसको सुजनको पालन फेरि यस्तो तान्ने बराबरै हुनु पऱ्यो नि त।
Best Body is best. Body best.
अन्त एउटा कुरो चाहिँ के छ भनेदेखि कान कि मान भन्ने समय आएको नि हो। छोडिदिए मेरो बुच्चे कान भनेको थाहा छ केटाकेटीमा। अब सुजन तिमी बलियो हुनु, म आजको दिनमा प्रार्थना गरिरहेको छु। अनि तिम्रोमा यस्तो ठुलो एउटा वरदान म देख्दैछु। सपनामा तिमीलाई कसैले हिर्काउनु या त खेद्दै गरेको देख्यो भने नि विपना पनि त्यही भएर जान्थ्यौ।
हो, सही हो। यो चाहिँ मैले केही देखेँ भने हुन्छै हुन्छ त्यो।
अझै पनि हुन्छ।
त्यसो हुन्छै हुन्छ, अहिले पनि हुन्छ मलाई।
तिमीमा यस्तो ठुलो वरदान छ, जसुकैले वरदान पाउँदैन, जसुकैले पाउँदैन, चाहेर पनि हुँदैन। तर प्रभुले नै तिमीलाई उहाँको कामकै निम्ति चुन्नु पनि भएको, बोलाउनु पनि भएको। अनि तर तिम्रो हातमा पैसा पनि बाँच्दैन फेरि।
हो, यो चाहिँ सही हो।
पैसा बाँच्दै बाँच्दैन। अन्त श्रीमतीलाई पनि राख्नु दिँदैन, तिम्रो हातमा पनि बाँच्दैन हो। भनेपछि त कहाँबाट चाहिँ बचत हुन्छ त? हो के कसो अर्चना?
हजुर।
खोसिहाल्छ है।
हजुर। ए होइन।
ए। अन्त त्यसले गर्दा भने अब चाहिँ तिमीहरूको जीवनमा अब चाहिँ एउटा उन्नति हुँदै जान्छ। तर सम्पूर्ण तौरमा यस म प्रभुकै काम गर्छु भनेर तिमी समर्पित हुनुपर्छ। ल ल छोरा, मलाई त्यो हतियार निकाल त, म त्यसलाई प्रार्थना जो
हुन्छ। त्यहाँबाट त्यो सिरानीबाट खुकुरी छ नि।
सिरानी मुनि पनि छ हो।
हजुर।
डर पो लाग्यो त मलाई।
ए होइन, यहाँ पनि छ यसको चुप्पी।
यहाँ मेरो चुप्पी यता पनि रहेछ नि। ल्याउ न। अन्त त्यही त चुप्पी पनि छ नि। ए
त्यसलाई थाहा छ अरे नि त हौ।
यो खुकुरी त्यहीँ छ मेरोमा।
आमा खुकुरी चुप्पी।
मैले ल्याइदिएको सनमले।
सनम भनेको
ए सञ्जय।
साथी हो, यो चुप्पी यही हो।
आमामामा।
यो त पुरानै भयो भन्नु नि।
लाग्दैन अब।
होइन नि।
भूतले झन् असर पर्छ।
पक्का हो, क्या हुन्छ नि त है त्यसमा।
क्या हुन्छ टिटानस उयो गर्ने।
ए
टिटानस सिधै।
आमामा, मर त अन्त बुद्धिमानी रहेछ। ल, तर आजदेखि उसो यो हतियारहरू सेफ्टीको निम्ति होइन, तर सही काममा मात्रै प्रयोग होस्।
हजुर हुन्छ हुन्छ हुन्छ
ल, सिरानीमा लाएर नसुत्नु। ल, आजदेखि फेरि अर्को पालि आउँदाखेरि चाहिँ तिमीहरूको ओछ्यान कुन चाहिँ भयो भनेर अचानक पल्टाइदिन्छु नि फेरि सिरानी। त्यहाँ भेट्यो भने त लान्छु नि फेरि म। ल, किनभने यसले सेफ्टी गर्ने होइन, किन तिमीहरूको सेफ्टी चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ, स्वर्गदूत हुनुहुन्छ।
हुन्छ।
भजन सङ्ग्रह 91:11 पदले यसरी भन्छ, उहाँको छत्रको छायामुनि लुकाउनु भएको हुन्छ। हेर, एउटा हाम्रो जीवनबाट नि एकजना व्यक्ति आसामको क्रिस्टोफर भनेर सुनेको कि छैन? सुनेको छ कि छैन तिमीहरूले?
क्रिस्टोफर, हजुर, त्यो चाहिँ अलिकति।
सुनेन?
हजुर
अच्छा, जोनी लिभरहरूसँग एउटा पिक्चर पनि गरेको छ, बनाएको छ, हिन्दी
हजुर
जनी त्यो कमेडियन थियो, हिन्दी
पिक्चर छ।
ए
मुभी हो जनी।
जोनी लिभर चाहिँ हिन्दीको हो, उसले स्पोन्सर गरेर क्रिस्टोफर र जोनी लिभर भएर एउटा पिक्चर बनाएको छ।
हजुर
के हो भन्दा चाहिँ ऊ चाहिँ टेरोरिस्ट थियो,
हजुर
आतङ्कवादी। अन्त उसको बाबा चाहिँ पास्टर, फेरि छोरा आतङ्कवादी। पुलिसले गभर्मेन्टबाट नै अलाउ भएको, जहाँ भेट्छ सुट गरिदिनु भनेर, जहाँ भेट्छ त्यही नै सुट।
हजुर
तर गभर्मेन्टको कतिवटा कुरोले पनि नभेटेर चाहिँ नि अन्तमा गएर चाहिँ उसले प्रभु येशू ख्रीष्टलाई पूर्ण तौरमा आफ्नो जीवन सुम्पिसकेपछि चाहिँ अहिले चाहिँ ऊ चाहिँ फेरि देश विदेशमा घुम्ने, प्रभुको काम गर्दै हिँड्ने एउटा सेवक भएको छ।
हजुर।
आज तिम्रो जीवनमा पनि त्यो काम पुरा हुन्छ। म त देख्दैछु यहाँ त को चाहिँ विदेशको लागि अलिकति को सोच बनाएको थियो?
मैले गरेको थिएँ, मेरो मिसेस त विदेशमै हुनुहुन्छ।
कति दिनलाई आएको छुट्टी?
एक महिना।
छुट्टी बित्न आँट्यो?
हजुर, 3 तारिक जानु।
आमामा, ल उता गएर पनि फेरि सम्झना गर्नु है हामीलाई फेरि।
हजुर।
यहाँ मात्रै होइन नि फेरि। त्यसले गर्दा भने छोरा, विदेश तिमी कामको लागि होइन, तर प्रभुको काम लिएर नै जान्छौ, प्रभुको कामको निम्ति चाहिँ जान्छौ।
हजुर
त्यो पर्मानेन्ट अरूको यताउता गर्ने होइन।
हजुर हजुर
ल, प्रभुले अन्त त्यसले गर्दा चाहिँ एकदम होसियार। मलाई त झुक्की थिएछ नि त है, आमामा।
हजुर, मेरोमा होइन, पहिला भालाहरू पनि थियो सबै, अब के त्यस्तो हो त के अहिले बिहा गरेको।
तर अब त्यो सबै
वेपन्स वेपन्स
हजुर हजुर
कुरा डिलिट। ल, अब चाहिँ डिलिट हुन्छ। त्यसले गर्दा म एउटै कुरा म भनेर जान्छु, अन्तिममा एउटै कुरा हो, किनभने तिमीहरूको जीवनमा ठुलो योजना छ प्रभुको, त्यो योजनालाई पुरा हुन दिनु। किनभने जबसम्म आफू तयारी हुँदैनौ तबसम्म त हुँदै हुँदैन, कि कसो?
हजुर
अनि त्यसले गर्दा विगतको कुरोलाई लिएर यता टोकाटोक पनि नगर्नु हो।
हजुर
टोकाटोकले त टिटी इन्जेक्सन लगाइन्जेल हुन्छ त, टिटी लाउँदाखेरि फिटीफिटी पर्छ हो। त्यसले गर्दा चाहिँ त्यस्तो अवस्थामा नपुगोस्। ल, म आजदेखि उसो तिमीहरूको परिवारमा त्यो एउटा ज्योति चम्किएको म देख्न चाहन्छु।
हजुर हुन्छ हुन्छ हजुर
अब चाहिँ नयाँ काम, किनभने हेर छोरा, म अब छोरै भन्छु ल, फेरि मलाई, तर मलाई बाउ चाहिँ नभन नि फेरि, गाह्रो पर्छ।
हजुर, भन्नु नि भन्नु, हजुर हो।
बाउ भन्दा पनि हुन्छ।
सुन, तिम्रो कारणले गर्दाखेरि आमाहरू कति रोएको छ,
एकदमै एकदमै, यो चाहिँ राइट हो, सही हो।
बाउ पनि रोएको छ कतिचोटि होइन।
हजुर
अन्त तर अबको पलहरूमा चाहिँ रुवाउने होइन, तर मेरो छोरा चाहिँ यस्तो छ भनेर गवाई बाँड्ने बाउ आमा बन्नुपर्छ। ल छोरा, ल, किनभने म यो कुरो देख्दैछु, त्यसले गर्दा नै मैले भनेको।
यो चाहिँ सत्य कुरो।
हो त।
श्रीमती पनि छोरी, म त एउटा तिम्रो जीवनमा त होइन हो, म त अब छोड्छु भनिन्जेलसम्म पुगेको थियो तिमी।
हो,
हजुर।
यिनीहरूमा डिभोर्सको कुरासम्म तिमीहरूले सोच बनाइसकेको थियो।
हामीलाई भनेको हो।
तर आजदेखि डिभोर्स होइन, त्यो कुरो कोटिँदैन पनि, दोहोरिँदैन पनि, नयाँ परिवार बनेर जाँदैछ। ल,
हुन्छ
12वटा ढुङ्गा तिमीहरूले बिहानै गएर खोजेर उयो गरिराख्नु, म यस घरमा उयो गर्छु, किनभने प्रार्थना गरिदिइराख्छु ढुङ्गालाई कि
हजुर।
हजुर हजुर हुन्छ हजुर
सिस्टम चाहिँ सिकाइराख्छु, त्यो चाहिँ तिमीहरू गर्नु। किनभने नि यो ठाउँमा किन मैले किन 12वटा ढुङ्गा भनेर भन्दा चाहिँ कतिचोटि झगडाको प्लानिङहरू, झगडाहरूको कतिवटा योजनाहरू, सरसल्लाहहरू यो घरमा बहुत हुन्थ्यो पहिला।
पुरै नै हजुर।
हजुर हजुर, ठिकै हो।
ढोक्ने, मार्ने हो, घोच्ने, के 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 पुरा।
हजुर हजुर।
अन्त म त यहाँ मुनि कता त ग्याङ फाइट भएको पो देख्दैछु त, हो कि
भएकै हो, भएकै हो हजुर। हजुर।
हजुर हजुर।
हो? ग्याङ फाइट भएको देख्दैछु त, खुन पनि बगेको छ त्यति बेला।
फाइट अब हामीले अलिक जानिन्जेलसम्म चाहिँ छैन, अहिले न पहिला भएको थियो कि।
पहिला भएको थियो अहिले त।
पहिला भएको थियो होला अन्त।
होइन, ग्याङ फाइट भनेको नि केटाकेटाहरू सल्लाह गरेर क्या, त्यो कतिवटा ढुकाढुक हुन्छ नि हो, हानेको छ, हान्नु चाहिँ
हजुर।
ए
हानेको,
हजुर।
त्यो सुन्दरलाई कुटेको
ए हजुर
त्यो
काटे
खुन पनि बगेको
हजुर हजुर
खुन भएको हजुर।
होइन,
हजुर
हजुर
त्यो कुरो देख्दैछु।
अनिलले के पनि सुन्ने काटेको।
यसो बस न यस्तो।
हजुर हजुर।
त्यसले गर्दा भने उसलाई त म हात खुट्टा बाँधेर राखौँ क्या। त्यसले गर्दा भने यो घरलाई बाइन्ड गर्नै पर्छ, बाँध्नै पर्छ।
हजुर।
त्यसले गर्दा चाहिँ मैले यो कुरा गरेको। ल ल,
हुन्छ हुन्छ
हुन्छ हुन्छ।
आजदेखि उसो चाहिँ म पक्का सुजन त आमामामा कहाँ हो, यत्तिको ठुलो स्टेफन पो भएको छ त भनेको सुन्नु।
हजुर, धन्यवाद।
ल,
पक्का हामी
स्टेफन बन्नुपर्छ। ल, तिमीले ब्याप्टिजम लिएको कि लिएको छैन?
हजुर हुन्छ। मैले लिइनँ त्यस्तो, म त उयो चाहिँ गरिनँ, तर म उयो चाहिँ गर्ने होइन, त्यो मान्नु चाहिँ मान्छु।
मान्नु चाहिँ मान्छु, विश्वास पनि गरेको, तर ग्रहण नगरेको, गरेको छैन।
हजुर, विश्वास पनि गरेको, ग्रहण चाहिँ गरेको छैन।
झोक चल्यो भने त गर्नुपर्छ येशूको नाम, किनभने अब तिमी सुजन होइन, स्टेफन बन्छौ, किन तिम्रो जीवनमा ठुलो योजना छ। सबैले पो फेरि तिम्रो निम्ति प्रार्थना गरेको रहेछ त,
हजुर हो त, सही हो, यो त
ठिकै हो। हामीले चाहिँ
सबले।
सबले गर्दैछ।
उपवास बसेर प्रार्थना गरेको नि त सुजनको लागि।
अब यो आजको दिन चाहिँ ठिक समय हो।
एउटै कुरो म तपाईँलाई भन्छु, म यहाँबाट चाहिँ गुवाहाटीबाट चाहिँ 2 रुपियाँ बोकेर गएको, गोवा पुगेको मान्छे, तर म गुवाहाटी पुगेँ। म जब हाउडामा थिएँ कोलकातामा, अब सबभन्दा उयो चाहिँ मैले प्रभु येशू भनेँ क्या मनमा चाहिँ पहिला आउने। त्यति बेला चाहिँ 2 रुपियाँ थियो मेरो गोजीमा, 5 दिन त्यहीँ सुतेँ, पानी खाँदै, खालि पानी मात्रै खाँदै सुत्दिएको 5 दिन चाहिँ म। अब त्यही हो, म चाहिँ पहिला मात्थेँ झुट, अब यस्तो लडाइँ झगडामा पसौँ भन्थेँ होइन, अब त्यस्तो थिएँ मान्छे चाहिँ। तर लास्टमा अब यता त्यता गएर पनि पुगेँ म गोवा चाहिँ। अब घरतिर त मऱ्यो भनेर क्या भन्थ्यो।
तर विशेष पासुको मेरो काकाले चाहिँ मजाले प्रार्थना गरिदिनु न।
त्यही
काकालाई
मलाई
मलाई भन्दा पनि अब मेन चाहिँ हामीलाई चाहिँ अब
काकालाई मजाले प्रार्थना गरिदिनु त मेरो काकालाई चाहिँ विशेष गरेर मेरो काकाले।
होइन, हामी एकदम गरिरहेको छौँ। तर के छ भनेदेखि अब यस घरमा ठुलो काम, परिवर्तनको कामहरू, अब नयाँ जीवनको कामहरू हुनुपर्छ है छोरा।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ म त भनिदिइहाल्छु हो,
हजुर
हजुर भन्नु नि।
किन मलाई थाहा छ नि त तिमीले मलाई हिर्काउँदैन भनेर हो, म त भनिदिइ पो हाल्छु त फेरि हो।
हजुर हजुर हजुर
हिर्कायो भने पनि म यहाँ तर सोफा मुनि अट्दिनँ म, सोलोमन नामै सोलोमन हो।
हजुर हजुर
तर जे होस्, तर आजदेखि उसो यस परिवारमा ठुलो आशिष देख्छु म। ल, अरू बेला पनि अरूले किनभने किन भन्दाखेरि चाहिँ मैले यो कुरा किन भनेको भन्दाखेरि तिम्रो मनमा पनि सबै कुरा छ, ग्रहण गर्नु मात्रै नसकेको हो, केही कुरो अल्झिएका छौ, तर त्यो अल्झिएको कुराहरू हटाइराख्छु म।
हजुर हुन्छ हजुर हजुर
ल बाबा, अब तपाईँको निम्ति पनि प्रार्थना गरिरहेको छौँ
हजुर
मेरो काकालाई पनि
हो।
मेन चाहिँ हजुर। अनि एउटा पासो बाबालाई चाहिँ अब के कसो छ अब त्यो अलिकति
मेरो काका।
होइन र उहाँको त तर्सिन्छ नि त बेला बेला है, हो।
के। हजुर हजुर तर्सिनुहुन्छ।
आमाहरूलाई थाहा छ नि होइन?
हजुर।
हो, तर्सिन्छ।
हजुर तर्सिन्छ।
तर्सिन्छ।
सुतेको बेलामा नि खुट्टा क्या हौ
हजुर
यसरी लात भए जस्तो क्या हो
हजुर हजुर
हजुर हजुर हजुर हो।
चलाइबस्छ है, हो।
हजुर
त्यो कहिलेकाहीँ तपाईँको मासु फुरफुरेको जस्तो हुन्छ है, होइन?
हजुर
फुरफुरिन्छ, पुरा फुरफुरिन्छ है। त्यो त्यहाँदेखि चाहिँ डर लाग्छ तपाईँलाई। यो कुरा देख्दैछु म। त्यसले गर्दा नै अङ्कल, अब तपाईँको मुल्की हो होइन, मुल्की भइसकेपछि त अब कम्ती ठुलो जिम्मेवारी हुँदैन नि।
हजुर।
मलाई पनि पास्टर नभन्नु नि जस्तो लाग्छ मलाई हो। अनि त्यसले गर्दा भने कतिवटा कुरामा हामीले चुकी पठाउँछौँ हो, तर तैपनि त्यो कुरालाई सम्झिनु भएन। अब 2025 चाहिँ परिवारकै निम्ति एकदम ठुलो आशिषको कारण बनेको छ। ल, यो अर्चना त कम्ती रुँदै हिँडेको छ, अनि त्यसले गर्दा भने तर प्रभुले अब ठुलो शान्ति ल्याउँदै हुनुहुन्छ परिवारमा, ठुलो।
आमेन।
हुन्छ।
अङ्कल, म त तपाईँ त मरेर बाँचेको पो देख्दैछु त।
हो।
मरेको अवस्थामा पुगेर फेरि फर्केर आउनुभएको, बाँच्नु भएको भनौँ न, हो किन भन्नुहोस् त,
हजुर हजुर हजुर
हजुर।
हो किन?
हजुर
त्यो कुरो देख्दैछु त म।
हजुर
सुजनलाई त थाहा छ नि है।
हजुर हजुर
अब तपाईँको किन त्यो अवस्थाबाट पनि बचाउनु भयो भन्दा चाहिँ प्रभुले गवाई बनाउनको निम्ति त्यो गवाईलाई चाहिँ बोक्नु पर्यो। वचनले यसरी भन्छ, उठ, आफ्नो खाट लिएर आफ्नो बाटो लाग। कुष्ठरोगीलाई भन्नुभयो, पक्षघातीलाई भन्नुभयो यो उसलाई। तर प्रभुले भन्नु खोजेको चाहिँ एउटा खाटलाई भनेपछि नाम्लो लाएर यस्तो बोकेर जाए भनेको चाहिँ होइन।
हजुर
त्यसो भनेकै भए चाहिँ प्रभु चाहिँ महामूर्ख फेरि हो।
हजुर
खाट भनेको त बेड हो नि त, नेपालीमा चाहिँ खाट भन्छ। यो खाट बोकेर हिँड भनेको त गवाई बोकेर हिँड भनेको रहेछ त।
हजुर
पुरानो कुरोलाई चाहिँ अब गवाईको रूपमा लिएर हिँड भनेको रहेछ। हुन त उहाँ पनि उमेरमा त रिसायो है, आमालाई मात्रै थाहा छ, छोराछोरीलाई
हजुर
हो हो।
थाहा छ, बहुत रिसायो।
हजुर हो।
झनक झनक अहिले पनि त्यो बेला बेलामा झनक झनकिन्छ हो, झन्किन्छ है,
अहिले पनि त्यतिकै हो।
हजुर।
झन्कै उठ्छ नि है।
हुन्छ
अन्त त्यसले गर्दाखेरि तर त्यो सबै कुरोलाई त्याग गरेर अब नयाँ परिवार बन्दैछ। ल ल
हुन्छ।
छोरा, म एउटा अनुमति चाहिँ म के चाहन्छु भन्दाखेरि यो कुरोलाई तिमीले डिलिट गर्नुपर्छ। यो कुरो चाहिँ डरलाग्दो कुरा देख्दैछु म। यो हुनु चाहिँ अब अहिले पनि राख्यो भने केही काम चाहिँ लाग्दैन फेरि हो, तिम्रो बसको कुरा पनि होइन।
हजुर लाग्दैन लाग्दैन। हजुर हजुर
अर्चना, यसलाई घरैबाट आउट गर भन्नुपर्दा म लान्छु भनेको मैले फेरि मलाई झन् काम लाग्दैन, तिमीहरूलाई काम लाग्दैन, के काम लाग्छ, म लान्छु भनेको होइन।
हुन्छ।
तर आज डिलिट गरिदिन्छु यसलाई, कहीँ न केही केही न केही गरेर।
हजुर
हाम्रो यहाँ लिडरहरू त छ नि त हौ, होइन?
हजुर हजुर
लिडरहरूले यसलाई प्रार्थना गरेर उनीहरूको घरमा पनि राख चाहिँ भन्दिनँ फेरि म, कहाँ पस्छ, के गर्छ, कसो गर्छ त्यो चाहिँ अब उयो नै हो, किनभने यस घरबाट त्यो कतिवटा कुराहरू हटाउन चाहेको। ल ल ल, म प्रार्थना गर्छु, किनभने धेरै समय पनि गइसक्यो कि माथि फेरि अलिकति काम छ, माथि आउन सेवामा।
हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ आउँछ नि एकछिन।
ल, कि बोकेर लैजाउँ?
हुन्छ।
16 मन पो है, सानो होइन नि, तिमी 2-1.5 मन त होला, खोप्नको भएन पनि को नि त्यो पनि। ल प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हुन्छ।
तपाईँको नाउँको महिमा र प्रशंसा आराधना होस्, तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको जय जयकार होस्।
तपाईँलाई धन्यवाद, प्रशंसा आराधना।
जीवन पूर्ण
येशू साँच्चै नै तपाईँलाई महिमा भएको होस्। यस
म प्रार्थना
परिवर्तन भएको होस्। यही
परिवारमा भएको हरेक अन्धकारको
गर्छु आज यस
प्रार्थना प्रभु, यस परिवारमा
संसारलाई, अन्धकारको
परिवारको निम्ति शान्ति र
शान्ति आएको होस्, यस
बन्धनहरूलाई तपाईँ
सुरक्षाको घोषणा गर्छु
परिवारमा छुटकारा आएको होस्।
येशूको नाममा साँच्चै हामी अत्याचारको
अनि तपाईँले महिमा
बन्धनहरू
साथलाई दाबी गर्दै
लिनुहोस्।
टुक्रा टुक्रा भएको होस्।
परमेश्वरको विश्वस्तरताको नामको सानिध्य अधिकार गर्दछौँ।
यो नुन पानीलाई पिता पुत्र पवित्र आत्माको नाम अभिषेक दिन्छु।
छुटकाराको कुराहरू, स्वतन्त्रताको कुराहरू, अभिषेकको कुराहरू चाहिँ यस परिवारमा
नुन पानी होइन, तर तपाईँको रगतमा परिणत भएको छ।
प्रभु, तपाईँको
बगेको होस्।
जुन रगतमा जीवन छ,
छोराहरूको घरलाई
येशू तपाईँको ज्योति यस
चङ्गाइ छ, छुटकारा छ,
तपाईँ येशूको रगतले बाँध्छौँ।
परिवारमा चाहिएको होस्।
विजय छ, त्यो कार्य तपाईँ
यहाँ घरमा
हालेलुया।
गर्नुहोस्
येशू तपाईँ महान
कुनै प्रकारको अप्रिय
अनि तपाईँले
हुनुहुन्छ।
घटनाहरू घट्नबाट
महिमा लिनुहोस्।
यो परिवारमा चाहिँ
बचाउनुहोस्। पवित्र आत्मा
अनि यो विशेष
अचम्म रीतिको
प्रभु, अब यो
गरी
परिवर्तनलाई
परिवारमा प्रभु शान्तिको
भाइ सुजन,
साँच्चै नै तपाईँले पठाउनुहोस्।
परिवार, आशिषको परिवार तपाईँले बनाइसक्नु भएको छ।
बहिनी अर्चना, आमा ललिता, बाबा सुजित, आज यी परिवारलाई नै अनि नानीहरूलाई जति पनि यस परिवारका सदस्यहरू छन् अनि लगायत यस घर कम्पाउन्डलाई नै नाजरती येशू ख्रीष्टको नाममा
प्रभु, तपाईँलाई धन्यवाद।
येशू, येशू रगतको
हामी समर्पण गर्छौँ, अर्पण गर्छौँ। यस घरमा आज तपाईँको उपस्थित भएको छ, आज तपाईँको ज्योति चम्किएको छ।
यस
आज यस परिवारमा तपाईँको बास भएको कारणले गर्दा तपाईँ स्वयं आफै शान्ति हुनुहुन्छ। शान्तिको काम गर्नुहोस्, विजयको परमेश्वर विजयको काम गर्नुहोस्।
येशू,
अब यस ठाउँमा नयाँ काम सुरु हुनपर्छ।
हालेलुया। Yes, amen.
यस
धेरै आक्रमणित कुराहरू अब यहाँबाट लज्जित भएर भाग्नुपर्छ।
रद्द भएको होस्।
शत्रुहरू एक बाटोबाट आए तापनि सात बाटो तितर बितर भएर गएको होस्। महिमा तपाईँले नहोस्। अन्धकारका शक्तिहरूलाई पाइताला मुनि दबाउँदै तहस नहस भएको घोषणा होस्।
Yes.
तपाईँको नामको स्तुति होस्, तपाईँको नामको जय जयकार होस्। हे मेरो येशू, पुकारा सुन्नुभएको छ, उत्तर दिनुभएको छ, त्यसको निम्ति तपाईँले जवाफ दिनुहोस्। अनि अब यो परिवार चाहिँ शान्तिको परिवार, विजयको परिवार, एकताको परिवार, समाजको अगाडि गवाहीको परिवार बनेको छ। धन्यवाद दिन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद। आजको दिनदेखि उसो यस घरानाले उद्धार पाएको छ। यस अब ठाउँमा तपाईँको क्रुसको छाया परेको छ।
Yes.
तपाईँको नजर राखिदिनुहोस्। महिमा तपाईँ लिनुहोस्। यो छोराछोरीको जति पनि रोग कष्टहरू छन्, पिता पुत्र पवित्र आत्माको नाममा म चङ्गाई बोल्छु, छुटकारा बोल्छु।
यस, साँच्चै तपाईँ येशूको नाम।
अनि जुन अवस्थाबाट तपाईँले बचाउनु भयो, अब साँच्चै नै गवाई बनाउनुहोस्। अनि हरेक कुराहरू कतिवटा कमजोरीपनहरू छन्, ती कमजोरीपनहरू सब डिलिट भएको म घोषणा गर्छु। महिमा तपाईँ लिनुहोस्, तपाईँको नाम स्तुति। यी हतियारहरूले विगतको समयमा जे जस्तो कुराहरू गरेका थिए, तर अब यसले तपाईँको महिमाको कामहरू गर्नेछ। तपाईँको नाम स्तुति हुनेछ, तपाईँको नामको जय जयकार होस्। सबै कुरो तपाईँको हातमा हामी अर्पण गर्दै आशिष अनुग्रह चाहन्छौँ नाजरत येशू मसीहको नाममा।
आमेन।
अर्चना, एउटा कप ल्याउ त, बाबा र आमालाई चाहिँ अलिकति ल्याउ त। तिमीहरू दुईजना श्रीमान श्रीमती पनि हो।